हेलो साथीहरू, सम्पूर्णमा सेवा नमस्कार, जय गोर्खा जय नेपाल भन्न चाहन्छु। फेरि पनि सधैँ चाहिँ एउटा जानकारीमूलक भिडियो लिएर तपाईहरुको सामने म उपस्थित भइसकेको छु। साथीहरू, आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला र मनमा लागेका कमेन्टहरू प्रतिक्रियाहरू भने दिन नभुल्नुहोला साथीहरू। र यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है त साथीहरू। साथीहरू, भिडियो चाहिँ के छ भने हैन, एउटा हाम्रो इन्डियन आर्मीमा 24 वर्ष सर्भिस गरे बापत एकजना हवलदार पेन्सन निक्लिँदाखेरि चाहिँ लमसम कति पैसा लगेर निक्लिन्छ र साथसाथमा महिनावारी पेन्सन चाहिँ कति हुन्छ भन्ने विषयमा चाहिँ मैले जानकारी दिन खोजेको छु साथीहरू। तपाईलाई राम्रै लाग्छ होला र अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ है साथीहरू। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भने जति पनि मैले भिडियो अपलोड गर्छु हैन, अपलोड गरिराखेको हुन्छु, त्यो भिडियो मन पनि पराइदिइराख्नु भएको छ र हेरिदिइ पनि दिइराख्नु भएको छ हैन, एकदमै खुसी लागेको छ र तपाईहरुलाई फेरि पनि सेल्युट भन्न चाहन्छु र सब्सक्राइब पनि गर्दै हुनुहुन्छ। र के छ भने साथीहरू, कहाँ कुन कुन ठाउँबाट चाहिँ मेरो भिडियो हेर्नुहुन्छ भन्ने कुरो चाहिँ म भन्न लागिरहेको छु। सबभन्दा पहिला चाहिँ जियोग्राफिकल्ली हिसाबले चाहिँ नेपालबाट चाहिँ सबभन्दा धेरै नेपालका हाम्रा जुन चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ मेरो भिडियो चाहिँ हेर्नु हुँदो रहेछ। नेपालबाट चाहिँ 54%, 54% मान्छेले चाहिँ मेरो भिडियोलाई मन पराउनु हुँदो रहेछ, हेरिदिनु हुँदो रहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र इन्डियाबाट 19.4%ले इन्डियाबाट जो चाहिँ भारतबाट चाहिँ हाम्रा दाजुभाइहरूले चाहिँ हेरिदिनु हुँदो रहेछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र साथसाथमा मैले अपलोड गरेको भिडियोहरू हाम्रो युके निवासी नेपाली दाजुभाइहरूले पनि हेर्नु हुँदो रहेछ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि युकेबाट चाहिँ खास गरी 4.49% चाहिँ हैन, 4.5%ले चाहिँ भिडियो हेर्नु हुँदो रहेछ। हुन त युकेमा एकदमै कम छ हाम्रो नेपाली दाजुभाइहरू, थाहा छ मलाई हैन, त्यो हिसाबले एकदमै राम्रो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ साथीहरू के छ भने हैन, जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँहरू, मेरो सब्सक्राइबरहरू लगभग 8000 प्लस छ हैन। 8000 प्लसमा चाहिँ सब्सक्राइबर जतिले गर्नुभएको छ उहाँहरूले चाहिँ भिडियो त्यति नहेर्नु हुँदो रहेछ। प्रायः जसोले जसले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई उहाँहरूले मात्र मेरो भिडियो हेर्नुभएको छ। त्यसले गर्दाखेरि साथीहरू म के भन्न चाहन्छु भने जति पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जति पनि हैन तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला हैन। सब्सक्राइब गर्दैमा कोही पैसा जाने होइन, तपाईँहरूको पैसा लाग्दैन सब्सक्राइब गर्नुमा। र एउटा नेपालीले नेपालीको सपोर्ट गर्नु नराम्रो पनि होइन, एउटा मानवताको हिसाबले र एउटा नेपाली दाजुभाइ भएको हिसाबले युट्युब च्यानललाई सब्सक्राइब गर्दैमा चाहिँ पैसा लाग्दैन र त्यसमा कुनै ठुलो कुरो पनि भएन साथीहरू। त्यसले गर्दाखेरि च्यानललाई पनि सब्सक्राइब गर्न भने नभुल्नु होला साथीहरू। र फेरि भन्न चाहन्छु, 92% चाहिँ जति पनि म भिडियो अपलोड गर्छु 92% मान्छे चाहिँ जुन चाहिँ मेरो सब्सक्राइबर जो सब्सक्राइब नगरी नै भिडियो हेर्नु हुँदो रहेछ क्या। जो चाहिँ सब्सक्राइब गर्नुहुन्छ मेरो 8000 प्लस मेरो सब्सक्राइबरहरू अहिलेको हालतमा हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यही हो 7%ले मात्र मेरो भिडियो हेर्नु हुँदो रहेछ क्या। जति पनि मेरो सब्सक्राइबरहरू छ नि सिर्फ 100मा 7% ओन्ली है, 7% भनेको एकदम कम हो। 8000मा 500 550 जनाले मेरो भिडियोलाई हेर्नु हुँदो रहेछ हैन। केही छैन, त्यो तपाईँहरूको विचारको कुरा हो र मैले कोही त्यसमा मेरो भन्नु केही पनि छैन हैन। मन परे हेर्नु होला, मन नपरे नहेर्नु होला। र यदि नयाँ भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरू भने च्यानल भने सब्सक्राइब गर्न भने नभुल्नु होला साथीहरू। साथीहरू, म अहिले इन्डियन आर्मीमा 24 वर्ष सर्भिस गरेर एकजना हवलदारले चाहिँ कति चाहिँ आइसी र नेपाली पैसा चाहिँ कति निकाल्छ त्यसको बारेमा लमसम पाउँछ भन्ने कुरा मैले एउटा जानकारी लिएर आएको छु। साथीहरू, पेन्सन जाँदाखेरि पहिला पनि मैले बनाएको छु हैन, सिपाहीदेखि लिएर नायकको बनाएको छु हैन, अरू अरू पनि बनाउने छु हैन। सब्सक्राइब गर्दै जानु होला, तपाईँहरूले नोटिफिकेसन पाइहाल्नुहुन्छ। र फाइनल्ली पाउने भनेको ग्रेच्युटी हो हैन। तपाईले थाहा छ ग्रेच्युटी पाउँछ, आफ्नो लिभ इन्क्यासमेन्टको पाउँछ, एजीआईबाट पाउँछ र यदि तपाई चाहनुहुन्छ भने कम्युटेसन पनि पाउँछ साथीहरू। र एएफपिपी फन्ड भन्ने है, एएफपिपी फन्ड भन्ने आफ्नै हो हैन, त्यो पनि आफूले जम्मा काटेर राखेको हुन्छ, त्यो तपाईले लान सक्नुहुन्छ। टोटल 5वटा तपाईले पाउने भनेको gratuity, leave, AGI, AFPP fund, commutation यदि लानु चाहनुहुन्छ भने। यदि कम्युटेसन लानु भएन भने फेरि 4वटा मात्र तपाईले पाउनुहुन्छ साथीहरू। र 24 वर्ष सर्भिस गरेर एकजना हवलदारको ग्रेच्युटी चाहिँ कति छ भने अहिले 2025मा 11,50,000 है, 11,50,000 चाहिँ ग्रेच्युटी पाउनुहुन्छ। र लिभको 7 लाखदेखि 7.5 लाखसम्म 300 दिनसम्म जम्मा गर्ने प्रावधान छ इन्डियन आर्मीमा। 300 दिनसम्म तपाईँको लिभ बेच्न सक्नुहुन्छ। त्यसको पैसा तपाईँले अहिलेको हालतमा 7 to 7.5 lakh पाउनुहुन्छ, 7.5 लाख एकजना हवलदारले है, यो चाहिँ 24 वर्ष गर्ने हवलदारको। र एजिआईबाट तपाईँले समथिङ 8 लाख रुपियाँ पाउनुहुन्छ। र एएफपिपी फन्ड भनेको अहिलेको हालतमा जसको पनि 24 वर्ष गर्ने एकजना हवलदारको निकालेर भए पनि 2 लाखदेखि 2.5 लाखसम्म मैले लगाइदिएको छु हैन। जसको पनि हुन्छ त्यति चाहिँ मिनिमम भनेको 2 लाख 2.5 लाख हो, त्यो तपाईँहरूलाई थाहा छ। र कम्युटेसन भनेको एकजना हवलदारले अहिले पेन्सन जाँदाखेरि 14 लाख जति कम्युटेसन पाउँछ यदि लानु चाह्यो भने। सबै मिलाएर चाहिँ के छ भने 43,50,000 आइसी चाहिँ एकजना 24 वर्ष यदि कम्युटेसन लग्यो भने 43,50,000 चाहिँ पाउनु हुँदो रहेछ है आइसी साथीहरू। त्यो चाहिँ नेपालको हाम्रो दाजुभाइहरूले नेपालमा लानुभयो भने चाहिँ कति हुन्छ एनसीमा भन्दाखेरि 43,50,000को 69,60,000, 69,60,000 नेपाली रुपैयाँ चाहिँ तपाईँले सर्लक्कै नेपाल लानुहुन्छ है साथीहरू। र यदि विदाउट कम्युट हैन, कम्युटेसन तपाईँले लाँदिन भन्नुहुन्छ भने तपाईँले 29,50,000 मात्र तपाईँले 24 वर्ष गरेर नेपाल लानुहुन्छ या इन्डियामै हुनुहुन्छ भने पनि तपाईँले आइसी 29,50,000 पाउनुहुन्छ कम्युटेसन लानु भएन भने चाहिँ साथीहरू। र 29,50,000को नेपाली चाहिँ 47,000, 47,20,000 है, 47,20,000 एनसी मात्र तपाईँले लान सक्नुहुन्छ है साथीहरू। यो चाहिँ यदि विदाउट कम्युटेसन है, यो तपाईँ मैले अहिले कुरा गरेको चाहिँ कम्युटेसनसँग हो भने चाहिँ नेपाली रुपैयाँ तपाईँको 69,60,000 चाहिँ एकजना हवलदारले नेपालमा भित्र्याउन सक्छ एकजना 24 वर्ष गरेको हवलदारले। अब म चाहिँ पेन्सनतर्फ जान्छु है साथीहरू। अब पेन्सन चाहिँ कति पाउँछ भन्दाखेरि हैन, यदि हैन कम्युट भनेको हैन तपाईँलाई थाहा छ कम्युटेसन भनेको एउटा ऋण सोसरा हो हैन। कम्युटेसन चाहिँ तपाईँले लानुभयो भने चाहिँ तपाईँको महिनावारी पेन्सन चाहिँ कति हुन्छ भन्दाखेरि अब आइसी 27 to 28 हजार चाहिँ तपाईँले आइसी चाहिँ पाउनुहुन्छ है साथीहरू। यो चाहिँ कम्युटेसन लाँदाखेरि चाहिँ तपाईँले 27 to 28 हजार आइसी पाउनुहुन्छ र नेपाली रुपियाँ चाहिँ 43,000देखि 44,000सम्म तपाईँले पाउनुहुन्छ है। र विदाउट कम्युटेसन चाहिँ तपाईँले फेरि यदि कम्युट लाँदिनँ भन्नुभयो भने फेरि लमसम तपाईँको पैसामा कम्ती भयो, तर तपाईँको महिनावारी जो पेन्सन हुन्छ त्यसमा चाहिँ धेरै हुन्छ। यदि कम्युटेसन लानु भएन भने चाहिँ तपाईँको महिनावारी पेन्सन चाहिँ 39,500देखि 40,000 आइसी बन्न जान्छ साथीहरू। नेपाली रुपैयाँ चाहिँ 63,000देखि 64,000 नेपाली रुपैयाँ चाहिँ महिनावारी तपाईँको पेन्सन 24 वर्ष गर्ने एकजना हवलदारले चाहिँ पेन्सन लिनुहुन्छ अहिलेको हालतमा चाहिँ 2025मा साथीहरू। यति नै थियो साथीहरू अहिले हैन। यस्तै यस्तै जानकारीहरू दिँदै जाउँला साथीहरू हैन। भिडियोलाई तपाईँहरूले हेर्दै हुनुहुन्छ हैन, मन पराउँदै हुनुहुन्छ, मन पराई पनि दिइराख्नु भएको छ, कमेन्ट पनि गर्दै हुनुहुन्छ हैन, एकदम खुसी लागेको छ। र फेरि पनि भन्न चाहन्छु अन्तिममा, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हैन च्यानललाई सब्सक्राइब गरेर साथ भने दिन नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त सबैको जय होस्, जय नेपाल, जय गोर्खा।